हामीले पनि सम्मान गर्नुपर्छ। हाम्रो पनि उहाँप्रति सधैँ सम्मान छ। जेनजी भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद छ। त्यस्तै गरी धरान विषयवटा वार्डका श्रमदाताहरूलाई अत्यन्त सेलती राई उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ एउटा अशक्त हुँदाहुँदै पनि उहाँले जुन खालको श्रम गर्नुपर्छ भनेर एउटा साहस देखाएर 2 दिनसम्म अथवा धरानको श्रममा उहाँ जुटिरहनुहुन्छ। त्यस्तो कुरामा हामीलाई अशक्त हुँदा हुँदैको बावजुद पनि उहाँले जुन खालको साहस र अदम्य साहस गर्नुभएको छ श्रमप्रति, त्यो हामीले इक्जाम्पलको रूपमा लिनुपर्छ। र हामी चारै हातखुट्टा भएको व्यक्तिहरू श्रम गर्न किन हामी सक्दैनौँ भन्ने कुरामा त्यो एकदम ज्वलन्त उदाहरण हो। उहाँलाई एकदम स्यालुट छ। माननीय अर्क साम्पाङज्यूले उहाँ सम्मान पनि गरेको छ। उहाँलाई हामीले पनि सम्मान गर्नुपर्छ। हाम्रो पनि उहाँप्रति सधैँ सम्मान छ। जेनजी भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद छ। त्यस्तै गरी धरान विषयवटा वार्डका श्रमदाताहरूलाई अत्यन्त सेल्युट छ, धन्यवाद छ। त्यसमा राजेश राई दाई अनि हाम्रो के अरे जीवन थक्लङ जस्ता श्रमदाता उदय लिम्बूलाई सम्झन चाहन्छु र यहाँ सम्पूर्ण व्यक्तित्वलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। खैटरवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। हामीलाई श्रम गरिरहँदा आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। यो मेसिन सफा गरेर तलको भुइँको पनि सोहोरेर भित्र पुर्याइदिनु हुन अनुरोध गर्दछु। पार्वती भने उहाँको नाम चाहिँ सरस्वती राई हुनुहुँदो रहेछ, मैले बिर्सेँ, सरी, हिजो पनि कमेन्टमा सत्यवती राई उहाँलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ एउटा अशक्त हुँदाहुँदै पनि उहाँले जुन खालको श्रम गर्नुपर्छ भनेर एउटा साहस देखाएर 2 दिनसम्म अथवा धरानको श्रममा उहाँ जुटिरहनुहुन्छ। त्यस्तो कुरामा हामीलाई त्यसले प्रेरणा दिन्छ। देवीगाउँबाट आउनुहुने हाम्रा नरजित राई मिस्त्री, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। कमल पिठाकोटे मगरलाई पनि धन्यवाद दिन चाहन्छु। लालबहादुर मुदेललाई पनि धन्यवाद भन्न चाहन्छु। साधन फ्याक निर्माण व्यवसायी, उहाँको त अब सबै कुरा सर्वस्व दिनुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँ मिस्त्री पनि, निर्माण व्यवसाय पनि, सेटिङ पनि उहाँले दिनुभएको छ। उहाँको पालुवा पनि हामीले चलाएको छौँ, त्यसको लागि उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। अरू थुप्रै कुराहरू छन् यसमा। आजसम्म 3.5 दिन 4 दिनसम्म खाजा नास्ता चिसो बाँड्न खट्नुहुने चेलीहरूलाई धन्यवाद भन्न चाहन्छु। खाजा पकाएर खुवाउनेलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले एकजना मात्रै श्रममा जानुपर्छ भनेर बुझ्नु भएन, घरमा भएको जति पनि परिवारहरू सबैजना निक्लिदिनु भयो, धन्यवाद छ। देउरालीबाट आउनुहुने भाइहरू विदुर र सरोजलाई पनि अत्यन्त धन्यवाद भन्न चाहन्छु, जसले घरको परिवार सम्पूर्ण निक्लिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आजसम्म कोही पनि निक्लिनु भएन कुनै पनि घरबाट, कोही घरबाट, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरू नआएर पनि हामीलाई सहयोग पुर्याइदिनु भएको छ, विपत्ति राखेर पनि हामीलाई सहयोग पुर्याइदिनु छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र म यहाँ कर्णबहादुर लिम्बूज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। यो बाटो आज सम्पन्न हुनुमा उहाँको ठुलो हात छ। उहाँले सायद आफ्नो पूर्वाधार भत्काएर म बाटोको मापदण्ड पुर्याउँछु भनेर साहस नगरिदिनु भएको भए आज यो 14 फिटे बाटो ड्रेन बाइकको 16 फिट, बाइकको 14 फिट ड्रेन सहितको 16 फिटको बाटो बन्न सक्ने थिएन। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी त्यसमा युवामा प्रेम कुमार राई, सन्दीप लावती, हाम्रो कान्छा हेमराज लिम्बू लगायतका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रेम लिम्बू पनि हुनुहुन्छ साथी मिस्त्रीमा, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो शान्ति प्रसाद भण्डारीले बिहानदेखि नै सरसफाइमा अत्यन्तै ध्यान दिनुभएको छ, त्यहाँको पनि धन्यवाद। हाम्रो सूर्यबहादुर लिम्बूज्यूलाई पनि धन्यवाद, उहाँले पनि सरसफाइमा लाग्नु भएको छ। र सम्पूर्णलाई यो मेसिन सारेर मुनि सफा गरेर मेसिनलाई पर हाम्रो गायत्रीको घर अगाडिपट्टि पुर्याइदिन पनि अनुरोध गर्न चाहन्छु। ह्यान्डल पनि भित्रै हालिदिन पनि अनुरोध गर्न चाहन्छु। सरसफाइ गरेर इँटाहरू पनि व्यवस्थापन गरिदिनु हुन र रोडलाई सफा गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित सम्पूर्ण धरान विषयवार्डका श्रमदाताहरूलाई धन्यवाद, जयन्ती भाइ बहिनीहरूलाई अत्यन्त धन्यवाद। यहाँहरूले 3.5 दिनसम्म धरान 4को श्रमको लागि यहाँहरूले जुन खालको अतुलनीय सहयोग पुर्याउनु भयो त्यहाँहरूको लागि धन्यवाद, जसले गर्दा हामी 250-60 मिटर बाटो 14 फिटको चौडाइ भएको बाटोलाई ढलाइ गर्न हामी सफल भएका छौँ। त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई मासिक निशानबाट आउनुहुने भाइलाई पनि धन्यवाद। हाम्रो श्रमदाता पुरानो समर्थक पनि हुनुहुन्छ, उहाँ अत्यन्तै केही गर्नुपर्छ हाम्रै समयमा हामीले नै गर्नुपर्छ, अरूले गरिदिँदैन भन्ने कुरामा अत्यन्तै ओतप्रोत हुनुभएको हाम्रो भाइको नाम म बिर्सिहाल्छु, म भान्जा भन्छु उहाँलाई।
हाम्रो निशान आउने भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र हिजो अस्तिसम्म दार्जिलिङबाट, इलामबाट, उदयपुरबाट, काठमाडौँबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र आजसम्म कन्टिन्यू क्रमशः जयन्तीदेखि ल्याएर श्रमदाताहरू जोडिनुहुने सम्पूर्णलाई म धन्यवाद भन्न चाहेँ। यति भन्दै हाम्रा यी कार्य समितिमा रहनुहुने निर्माण व्यवसाय निर्माण कार्य समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीहरू टिकामाया राई, उषा काफ्ले, सङ्गीता राई लगायतका 7 जना समितिलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई भात तिउन पकाउने भाँडा कुँडादेखि लिएर खाने प्लेटदेखि लिएर तगारीहरूदेखि लिएर हरेक कुरामा सहयोग गर्नुहुने, खाने पानी रमपम खाजाको रूपमा, नास्ताको रूपमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ हामी। र बालुवा गिटी राख्दाखेरि अप्ठ्यारो परेका हाम्रो छिमेकी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। शान्तिप्रसाद भण्डारी र च्याखुरे लिम्बूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छौँ। भरै र भोलिभित्रमा हामी यो उब्रेको बालुवा र गिटी व्यवस्थापन गर्नेछौँ। सम्भव भयो भने बेलुकासम्ममा हामी गर्नेछौँ। तपाईँहरूलाई यो पानी पर्दाखेरि घरभित्र छिर्न सक्ने र फोहोर मैलो भएकोमा हामी आभार व्यक्त गर्दछौँ। हामीले यो स्थानीय बाटोको काम गरिरहँदा यस्तै हुन्छ कहिलेकाहीँ। आजसम्म पर्न गएको यो बाटोमा चाहिँ तपाईँहरू हाँस्दै हुनुहुन्छ। च्याखुरे लिम्बू नागरिकतै भएको हुनाले उहाँको नाम भनेको, उहाँलाई हामीले डोमिनेट गरेको होइन। उहाँ चाहिँ हाम्रो आदरणीय हुनुहुन्छ। उहाँलाई मैले पहिला पनि भनेको थिएँ, यहाँ बालुवा थुपार्दाखेरि अलिक अप्ठ्यारो हुन्छ भन्दा उहाँले समन्वय गर्नुभएको छ, हुन्छ गर्नुपर्छ भन्नुभएको छ। शान्तिप्रसाद भण्डारी त आफै सरसफाइ लाग्नु भएको छ। त्यसो हुनाले यहाँले जे जे जसरी कोअर्डिनेसन गरिदिनु भयो, बाटो बनाउने क्रममा श्रम दिएर, पसिना दिएर, समय दिएर, आर्थिक सहयोग दिएर यहाँले सम्पन्न गराउनमा सहयोग गर्नु धन्यवाद। र पत्रकार मिडिया साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद। यहाँहरूले बिहान बेलुका दिउँसो जतिखेर पनि आएर रिपोर्टिङ गरिदिनु भएको छ। यो हामीले बोलेको आवाजहरू विश्वको कुनै कुना कुनामा पुगेको छ, पुर्याइदिनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ के अरे म्यासेन्जरमा, कमेन्टमा, फोनमा सम्पर्क गरेर ढाडस, हौसला, प्रेरणा प्रदान भइरहन्छ। त्यो प्रेरणाको कारणले गर्दा हामी आज 260 मिटरको बाटो ढलाइ गर्न सम्पन्न सकिसकेको भयौँ। र ढलाइमा मात्रै होइन, हामीले सुरु अवस्थादेखि आजसम्म मलाई लाग्छ 18-19 दिन हामीले श्रम गऱ्यौँ होला। 18-19 दिनसम्म खटिरहनुहुने हाम्रा स्थानीय वासीहरू, खैरेटारवासी र पुरानो वडा मार्ग बस्ने निवासीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धन्यवाद, स्यालुट पनि छ। यहाँले धनबहादुर राईले भनेको कुरालाई गर्नुपर्छ भनेर जुन खालको तपाईँले साहस देखाउनु भयो, गर्मी पानीमा आफ्नो काम, आफ्नो स्वास्थ्यलाई ख्याल नराखिकन यहाँले जुन खालको सहयोग पुर्याउनु भयो, यहाँलाई धन्यवाद छ। कोही यही सेक्टरमा काम गर्नुहुन्थ्यो, कोही यो सेक्टरमा काम नगरी अफिसमा काम गर्नुहुने, कोही ग्रिलमा काम गर्नुहुने, कोही मेसनमा काम गर्नुहुने व्यक्तिहरू पनि यहाँ जुट्नु भएको छ, खट्नु भएको छ, जसले गर्दाखेरि यहाँ सम्पन्न भएको छ। तर कतिको मेरै हात भात खान माथि पुग्दैन, तपाईँहरूको पनि खुट्टा उचाल्न समस्या होला, हात उचाल्न समस्या होला, हिँड्न समस्या भइरहेको होला। यो श्रमले गर्दाखेरि तपाईँहरूलाई त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। यहाँ अशक्त पनि हुनुभएको छ काम गर्दा गर्दै, तर पनि काम र कर्तव्य श्रमले गर्दा हामी ओतप्रोत भएको हुनाले हामी काम गरिरहेछौँ, त्यसको लागि अत्यन्त धन्यवाद दिन चाहेँ। र अब एकछिनमा हामी एउटा कसले कति कति पैसाहरू दिनुभएको छ त्यो हामी सार्वजनिक गर्छौँ। त्यो पैसा कहाँ कहाँ खर्च भयो त्यो पनि हामी सार्वजनिक गर्छौँ। यति सुनाएपछि अनि हामी सामान्य नाचगान गर्छौँ, नाच्छौँ, उफ्रिन्छौँ। समयले साथ दियो भने हामी आज एउटा मैजारो जस्तो नाच्ने गर्ने पनि छौँ। र इजरायलबाट हाम्रो जीवन थक्लङको श्रीमती धर्मपत्नीले चाहिँ माटो लगाएर टिका लगाएर चाहिँ आज मैजारे गर्नु भनेर उहाँले सन्देश दिनु पठाउनु भएको छ अरे, त्यो पनि हामी गर्नेछौँ। यहाँहरूलाई माटो रहेन भने हामी रहँदैनौँ। माटोलाई माया गर्नुपर्छ। माटो जसले माया गर्छ त्यसले मात्रै राष्ट्रलाई माया गर्छ, जनतालाई माया गर्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। यसो भन्दै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मौसमले पानी पर्छ कि जस्तो भनेर हामीले प्लास्टिकको व्यवस्था गरेका छौँ। डनेल किनिदिन पनि हाम्रो चाहिँ यहाँका स्थानीय र एकदमै ज्येष्ठ अभिभावकको रूपमा कर्णबहादुर लिम्बूले केही प्लास्टिक खरिद गरिदिनु भएको छ, केही हामीले खरिद गरेका छौँ। अब हामीले काम गरेको बिग्रिन्छ कि भन्ने डर छैन, हामी पूर्व तयारीमा छौँ र हामीले झारेको गिटी बोलाले पुग्दैन कि भन्ने बिहानसम्म चिन्ता थियो। अत्यन्तै अघि निर्माण के अरे ढुवानी सप्लायर्स मान्छे आएर भोगेन्द्र राई आएर हिजो उहाँले 1000 खाने पानीको लागि पैसा पनि छोडिदिनु भएको थियो र त्यो निर्माण व्यवसायी सामग्री हेरेर जानुभएको थियो, ट्र्याक्टर बालुवा पठाउनु भएको थियो, त्यो पनि हामीले फर्कायौँ, यहाँको पनि उफ्रियो। धन्यवाद भन्न चाहेँ सम्पूर्णलाई। जय श्रमदान, जय देश।
जय श्रमदान, जय देश।
अब हामी नास्ताहरू केही खाइसकेपछि हाम्रो सार्वजनिक सुनाइ गर्छौँ, त्यस पछाडि हाम्रो बिदा हुन्छ। धन्यवाद।
दर्शकहरू, पूर्व अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ कार्यक्रम सकेको र भरै मात्रै खाना खाइसकेपछि मात्रै अरू कुराहरू चाहिँ सुन्ने। हाम्रो अध्यक्षज्यूको हालत यस्तै हो। नमस्ते, आज त राम्रो देखिनु भएछ।
टाउको मात्रै डुबाउनु सकेन साथीहरूले, सिमेन्टीले त आज त हेर्नु न है।
हो? यो कन्ने केटाको बिहाल भएछ होइन?
कन्ने केटो भन्दा पनि अब त बुढो भइएछ।
बुढो कन्ने हो।
तर जति बुढो हुँदै गयो उत्तिकै हेर्दो रहेछ।
बुढो कन्ने हो उहाँ चाहिँ होइन? ल।
अब।